ग्यालेक्सी प्रदेश न्युज, सुरुवातमा हेडलाइन्स। आज इन्द्रजात्रा, वर्षा र सहकालका देवता इन्द्रको पूजा आराधना गरी मनाइँदै राष्ट्रपतिले गरे गणेश, भैरव र कुमारीको रथ यात्राको अवलोकन। एमाले बागमती प्रदेशको नयाँ नेतृत्व चयनका लागि आज हुने भनिएको मतदान अन्यलमा, नेताहरूबीच सहमतिको प्रयास जारी, निवर्तमान अध्यक्ष पाण्डेले लिए उम्मेदवारी फिर्ता। चिकित्सकमाथि भएका आक्रमण र विरोधमा जारी आन्दोलनप्रति मानवअधिकार आयोगको गम्भीर ध्यानाकर्षण, आफूहरूको मागमा सरकार संवेदनशील नभएको चिकित्सकको गुनासो। फल्ने समयमा धानमा किरा लाग्दा दाङका किसानहरू मर्कामा, औषधि छर्कँदा समेत नियन्त्रण नभएको गुनासो, समयमै रोग नियन्त्रण गर्न नसके उत्पादनमा ह्रास आउने चिन्ता। अब प्रदेश न्युज विस्तारमा। आज इन्द्रजात्रा, वर्षा र सहकालका देवता देवराज इन्द्रको पूजा आराधना गरी परम्परागत रूपमा मनाइँदैछ। प्रत्येक वर्ष भाद्र शुक्ल चतुर्दशीका दिन पर्ने यो पर्व काठमाडौँ, ललितपुर, भक्तपुर, धुलीखेल, दोलखा लगायतका स्थानमा मनाइन्छ। भाद्र शुक्ल द्वादशीका दिन हनुमान ढोका अगाडि धार्मिक विधिपूर्वक इन्द्रध्वजा सहितको लिङ्गो ठड्याइएपछि प्रारम्भ हुने यो जात्रा विभिन्न प्रकारका नाचगान, रथयात्रा र देवी देवताको पूजाआजा गरी 8 दिनसम्म मनाउने चलन छ। भाद्र शुक्ल द्वादशीका दिन ठडाइएको लिङ्गोलाई इन्द्रध्वजोत्थान पनि भनिन्छ। लिङ्गोको फेदमा भैरवको पूजा गरिन्छ। शत्रु पराजय भएपछि विजय मनाउने पर्वका रूपमा इन्द्रजात्रा मनाउने गरिएको हो। इन्द्रध्वजको पूजा गरी शक्ति प्राप्त गरेर प्रदर्शन गर्ने पर्वका रूपमा पनि इन्द्रजात्रालाई लिइन्छ। यसअघि तान्त्रिक विधिद्वारा पूजा गरी भक्तपुरको चितपोल जंगलमा छाडिएको बोकाले छोएको रुख भाद्र शुक्ल द्वितीयाका दिन काटिन्छ। काटेपछि लिङ्गोलाई उपत्यका भित्र्याउन पनि साइत हेरिन्छ। उपत्यका भित्र्याएपछि एक रात भोटाहिटीमा राखी एकादशीका दिन विधिपूर्वक इन्द्रध्वजाको लिङ्गो तयार पार्ने गरिन्छ। आजको दिन मुख्य रूपमा मनाइने इन्द्रजात्रा पर्वमा राष्ट्रपतिबाट हनुमान ढोका स्थित गद्दी बैठकमा जीवित देवीका रूपमा रहेका श्री गणेश, श्री भैरव र श्री कुमारीको रथयात्रा नजर गर्ने परम्परा छ। इन्द्रध्वजाको लिङ्गो ठडाएपछि सुरु भएको जात्राभर भक्कु नाच, महाकाली नाच, लाखे नाच, दश अवतार तथा देवराज इन्द्रको वाहन एरावत हात्तीको प्रतीकका रूपमा पुलुकिसी नाच नचाउने गरिन्छ। इन्द्रध्वजाको लिङ्गो ठडाएको 8औं दिनपछि अर्थात् आश्विन कृष्ण चौथीका दिन इन्द्रध्वज पतन गर्ने अर्थात् लडाउने गरिन्छ। यसैबीच राष्ट्रपति रामचन्द्र पौडेलले इन्द्रजात्रा अवलोकन गरेका छन्। सांस्कृतिक एवं ऐतिहासिक पर्व इन्द्रजात्राका अवसरमा राष्ट्रपति पौडेल जुद्धशालिकदेखि पैदलै हनुमान ढोका दरबार क्षेत्र स्थित गद्दी बैठक गएर जात्रा अवलोकन गरेका हुन्। इन्द्रजात्रा अवलोकन गर्न राष्ट्राध्यक्ष जुद्धशालिकबाट पैदल गएको यो पहिलो पटक हो। यसअघिका राष्ट्रपति र राजा गद्दी बैठक अघिसम्म नै गाडीमा जाने गरेका थिए। जात्रा अवलोकन गर्न उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधान न्यायाधीश विशम्बर प्रसाद श्रेष्ठ, सभामुख देवराज घिमिरे, राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिम्सिना लगायत मन्त्रीगण, सांसद, प्रदेशसभा सदस्य, स्थानीय तहका जनप्रतिनिधि लगायत सहभागी पनि पैदल नै गद्दी बैठकसम्म गएका थिए। जात्राको अवसरमा राष्ट्रपति पौडेलले श्री गणेश, श्री भैरव र श्री कुमारीको रथमा दक्षिणा चढाई यात्रा गराउने अनुमति दिएका थिए। यसपछि श्री गणेश, श्री भैरव र श्री कुमारीको रथयात्रा गरिएको थियो। भाद्र शुक्ल द्वादशीका दिन मंगलबार बिहान हनुमान ढोका दरबार क्षेत्रमा इन्द्रध्वजोत्थान गरी सुरु भएको इन्द्रजात्राको बिहिबार मुख्य दिन हो। बिहिबार तल्लो टोलमा रथयात्रा चलाइने गुठी संस्थान काठमाडौँले जनाएको छ। काठमाडौँ महानगरपालिकाले रथयात्राको रूटमा सबै प्रकारका सवारी साधनहरू निषेध गरेको हो। जात्राको अवसरमा काठमाडौँ उपत्यकामा सार्वजनिक बिदा दिइएको छ। नेकपा एमाले बागमती प्रदेशको नयाँ नेतृत्व चयनका लागि आज हुने भनिएको मतदान भोलि मात्रै हुने भएको छ। नयाँ नेतृत्वमा सहमति हुन नसकेपछि आज बिहान 11 बजेदेखि मतदान हुने भनिए पनि सहमति गर्नका लागि भन्दै भोलि मात्र हुने भएको हो। पार्टी मुख्यालय च्यासलमा मतदान पूर्व नेताहरूबीच सहमतिको प्रयास जारी रहेपछि मतदान सुरु हुन नसकेको नेताहरूले बताएका छन्। जसअनुसार आज राति 8 बजेसम्म उम्मेदवारी फिर्ता लिने समय बढाइएको छ भने उम्मेदवारीको अन्तिम नामावली प्रकाशन 9 बजे प्रकाशित गरिने बताइएको।
बताइएको छ। मतदान भोलि बिहान 8 बजे पार्टी केन्द्रीय कार्यालय च्यासलमा सुरु हुनेछ। अध्यक्षसहित पदाधिकारीको 5 पदमा 26 जनाको उम्मेदवारी परेको छ। एमाले बागमती प्रदेशको अध्यक्षका लागि 5 जनाको उम्मेदवारी परेको छ। अध्यक्षका लागि कृष्ण प्रसाद दाहाल, कैलाश ढुङ्गेल, केशरबहादुर बुढाथोकी, केशवराज पाण्डे र सानुकुमार श्रेष्ठ प्रतिस्पर्धामा थिए। यद्यपि निवर्तमान अध्यक्ष रहेका केशवराज पाण्डेले उम्मेदवारी फिर्ता लिएका छन्। उम्मेदवारी फिर्ता लिएका पाण्डेले आफ्नो समर्थन कैलाश ढुङ्गेललाई रहेको बताएका छन्। मुख्य प्रतिस्पर्धा पनि मकवानपुरका दाहाल र रामेछापका ढुङ्गेल बीच हुने देखिएको छ। यस्तै उपाध्यक्षमा पनि 5 जनाको उम्मेदवारी परेको छ, जसमा सुभाष चन्द्र ठकुरी, नारायण प्रसाद खतिवडा, दावादोर जिल्लामा ईश्वरचन्द्र पोखरेल र राजेन्द्र राजथला रहेका छन्। सचिवमा रत्न गुरुङ, नवराज सिलवाल, हस्त पण्डित र रामकुमार अधिकारीले उम्मेदवारी दर्ता गराउँदा उपमहासचिवको 2 पदमा 12 जनाले मनोनयन दर्ता गराएका छन्। अधिवेशनले अध्यक्ष, उपाध्यक्ष, सचिव र 2 उपसचिव सहित 240 सदस्यीय नेतृत्व चयन गर्नेछ। यसअघि 1165 प्रतिनिधि रहेकोमा अन्तिम नामावलीमा मोहम्मद समीम, आरिफ खाँ, प्रतिभा पाण्डे र केशव प्रसाद बडाल थपिएर 1169 प्रतिनिधि कायम भएका छन्। मतदानका लागि 40वटा विद्युतीय मसिन जडान गरिएका छन्। राष्ट्रिय मानवअधिकार आयोगले चिकित्सकमाथि भएका आक्रमण र त्यसको विरोधमा जारी आन्दोलनप्रति गम्भीर ध्यानाकर्षण भएको बताएको छ। आयोगले पछिल्ला केही दिन यता कास्की, मकवानपुर, लमजुङ, चितवन जिल्ला लगायतका अस्पतालमा कार्यरत चिकित्सकमाथि भएका आक्रमण, दुर्व्यवहार तथा स्वास्थ्य संस्थामा भएको तोडफोड एवं चिकित्सकले गरेको आन्दोलनप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको हो। चिकित्सकको सुरक्षा व्यवस्था, स्वास्थ्य सेवाको निरन्तरता तथा बिरामीहरूले भोग्नु परिरहेको समस्या सम्बन्धमा विभिन्न माध्यमबाट निरन्तर अनुगमन गरिरहेको बताउँदै आयोगले तत्काल समस्याको समाधान खोजी अत्यावश्यकीय स्वास्थ्य सेवा सञ्चालनको वातावरण बनाउन सम्बन्धित निकायलाई निर्देशन दिएको छ। आयोगका प्रवक्ता टीकाराम पोखरेलले आज एक विज्ञप्ति जारी गर्दै यसबाट स्वास्थ्यकर्मीको मनोबल र स्वास्थ्य संस्थाहरूको प्रभावकारितामा असर परेको देखिएको उल्लेख गरेका छन्। पोखरेलको विज्ञप्तिमा भनिएको छ, स्वास्थ्यकर्मीहरू स्वास्थ्य सेवा बन्द गरी आन्दोलनमा उत्रदा नागरिकको स्वास्थ्य उपचारको हकमा असर पर्नुका साथै स्वास्थ्य संस्थाहरू धराशायी बन्न पुगिने सम्भावना रहन्छ। यसमा सचेत रहन आवश्यक छ। शान्ति सुरक्षा र दोषीलाई कारबाहीको माग गर्दै चिकित्सकहरू आकस्मिक बाहेकका सम्पूर्ण सेवा बन्द गरी आन्दोलनमा उत्रदा बिरामीहरू सेवा पाउनबाट वञ्चित भएका छन्। आयोगले कुनै पनि बहानामा स्वास्थ्यकर्मीहरूमाथि आक्रमण, दुर्व्यवहार एवं कुटपिट नगर्न, स्वास्थ्य संस्था जस्तो अत्यावश्यकीय तथा संवेदनशील ठाउँमा तोडफोड नगर्न, स्वास्थ्य सेवा नै बन्द गरी आन्दोलन नगर्न र नागरिकको स्वास्थ्य उपचारको हक सुनिश्चित गर्न सरकार, स्वास्थ्यकर्मीहरू र सबै सरकारवाला पक्षको ध्यानाकर्षण पनि गराएको छ। यता चिकित्सकहरूले आज पनि आन्दोलन जारी राखेका छन्। उनीहरूले आफ्नो पेसामा लागेका चिकित्सकहरू असुरक्षित भएको बारे सरकार बेखबर जस्तै बनेको र कति पनि संवेदनशील नभएको गुनासो गरेका छन्। उपचारको क्रममा असुरक्षित हुनुपरेको भन्दै देशभर आन्दोलनरत चिकित्सकले बहिरङ्ग सेवा समेत ठप्प पारेर विरोध जनाएका छन्।
कुनै पनि देशको स्तम्भ या पिलर भनेको चार चिजले बनेको हुन्छ: शिक्षा, स्वास्थ्य, पैसा, कानुन। हाम्रो देशमा के छ? शिक्षकहरू उता आन्दोलन गरिरहेछन्, हामी डाक्टरहरू यता आन्दोलन गरिरहेछौँ।
कति बेला कति कुन बेला चाहिँ कुन तवरले हामीमाथि आक्रमण हुने भन्ने, हाम्रो पालो कति बेला आउँछ भन्ने एकदमै ठुलो त्रास भएकोले गर्दा हामी सरकार खोज्दै आएका छौँ, सरकारको उपस्थिति देखिएन।
कुनै पनि मान्छेलाई होइन एकदम काम गर्न आफ्नो 100% दिनु त इन्भाइरोमेन्ट पनि राम्रो चाहिन्छ होइन, मेन्टल स्टेबिलिटी पनि हुनुपर्छ। हामीलाई यत्तिकै हाम्रो चाहिँ 48 आवर्स 72 आवर्सहरू चाहिँ हामीलाई चाहिँ काम गर्नु परिरहेको हुन्छ। अब यो सँगसँगै हामी चाहिँ आफ्नो त्रासमा चाहिँ बसेर हामी चाहिँ यस्तो काम गर्न सक्दैनौँ।
काठमाडौँ उपत्यकाका विभिन्न स्वास्थ्य संस्थामा कार्यरत चिकित्सकले केही दिनदेखि माइतीघर मण्डलामा भेला भएर विरोध जनाउन थालेका हुन्। उनीहरूले आज पनि माइतीघर मण्डलादेखि बानेश्वरसम्म मार्च पास गरेका छन्। केही चिकित्सकले अस्पतालमा उपचारलाई निरन्तरता दिएरै आन्दोलन र विरोधका कार्यक्रमलाई जारी राख्ने अडान लिएका छन्। अस्पतालमा चिकित्सक सुरक्षित छन् भन्ने वातावरण तयार नपारुन्जेलसम्म विरोध र धरनाका कार्यक्रमलाई नरोक्ने उनीहरूको भनाइ छ। फल्ने समयमा धानमा किरा लाग्दा दाङका किसानहरू चिन्तित बनेका छन्। धानमा लागेका किराले बाला टुक्रा टुक्रा बनाइदिने गरेको किसानहरूको गुनासो छ। समयमा मल र बिउ नपाउँदा आजित बनेका किसानहरू पटक पटक रोग लाग्दा थप मर्कामा छन्। किरा लागेको बालामा 2-3 पटक औषधि छर्किँदा समेत नियन्त्रण नभएको किसानहरूको गुनासो छ।
बालाहरू टुक्राइदिने, पातहरू खाइदिने। अहिले दिउँसोमा त्यो देखिँदैन, साँझ र बिहानमा चाहिँ त्यो बढी मात्रामा बढी हुन्छ त्यो।
म गएर चाहिँ भेटनरीमा गएर चाहिँ के अरे एग्रोभेटमा गएर चाहिँ औषधि ल्याएँ। दुईचोटि औषधि प्रयोग गरेँ यसलाई।
त्यो पनि त्यति सक्षम भएन।
अहिले वर्षा रोकिएपछि धानमा यस्तो समस्या देखिएको तुलसीपुर उपमहानगरपालिकाका कृषि महाशाखाका कृषि प्राविधिक रवि नेउपानेले बताए। धानमा पातको फेद, डडुवा, फट्के किरा जस्ता समस्या देखिएको उनको भनाइ छ।
धानको पातको चाहिँ फेद डडुवा छ अनि अर्को चाहिँ यो फड्के किरा पनि एकदम अत्यधिक मात्रामा चाहिँ बढिरहेछ।
यसले गर्दा असर के हुन्छ?
असर चाहिँ अब बिल्कुल उत्पादनमा चाहिँ असर चाहिँ यसले देखाउँछ अहिले, किनकि पसाउने अवस्थामा चाहिँ रोग देखिनुको कारण चाहिँ एउटा चाहिँ अब हावापानी यो वातावरणले चाहिँ असर पारिरहेछ। अनि अर्को कुरा चाहिँ हामीले चाहिँ अब खेतबारीको निरीक्षण पनि त्यति राम्ररी नगरेको देखिएको छ किसान क्षेत्रबाट चाहिँ। हामीले चाहिँ खेतबारीमा चाहिँ केही नभए पनि 2-3 दिनमा चाहिँ लगातार यो पसाउने बेला चाहिँ 2-3 दिनमा चाहिँ लगातार हामीले हेऱ्यौँ भने पनि समस्या चाहिँ चाँडै पहिचान गर्न सकेर त्यसलाई चाहिँ चाँडै नियन्त्रण गर्न सकिन्थ्यो। यसको पनि कमी भएको हुनाले अलिकति रोग चाहिँ बढी फैलिएको छ।
धानमा लागेका किरा नियन्त्रण गर्न अहिले स्थानीय तहहरूले विषादी प्रयोग गर्न सिफारिस गरेका छन्। समयमै रोग नियन्त्रण गर्न नसके उत्पादनमा ह्रास आउने चिन्ता किसानहरूलाई छ। नवलपुरका थारू समुदायले आज अनन्त चतुर्दशी पर्व मनाएका छन्। भदौ महिनाको शुक्ल पक्षको चतुर्दशी तिथिमा मनाइने यो पर्वमा थारू समुदायले व्रत बसेर पिङ खेल्ने, भोदी खेल्ने र अनन्तको डोरो बाँधेर व्रत बस्ने गर्दछन्। अनन्त चतुर्दशीका दिन व्रत बस्ने पुरुषहरूले 14 गाँठो भएको अनन्तको डोरो दाहिने पाखुरामा बाँध्ने र व्रतालु महिलाले बायाँ पाखुरामा बाँध्ने चलन छ। यसरी बाँधेको अनन्तको डोरो पितृ औँसीमा विसर्जन गर्ने चलन रहेको छ। अनन्तको डोरो बाँधेको व्यक्तिले डोरो बाँधेपछि पितृ औँसीसम्म शाकाहारी बस्ने गर्दछन्। द्वापर युगमा वनवासको समयमा भगवान श्रीकृष्णको आग्रह अनुसार पाण्डवहरूले अनन्त चतुर्दशीका दिन अनन्तको व्रत बस्न सुरु गरेको धार्मिक मान्यता छ। यही व्रतको प्रभावले गर्दा पाण्डवहरूले महाभारतको युद्धमा विजयी भएको र आफ्नो गुमेको राजकाज फिर्ता पाउन सफल भएको पौराणिक किंवदन्ती रहेको छ। अनन्त चतुर्दशीका दिन नवलपुरका स्थानीय तहहरूले सार्वजनिक बिदा दिएका छन्। कार्यवाहक प्रधानमन्त्री पूर्णबहादुर खड्काले कर्णालीलाई देशकै विकसित प्रदेश बनाउने गरेर उच्च प्राथमिकताका साथ काम भइरहेको बताएका छन्। भेरी करिडोरको सिँचाइ तथा नदी व्यवस्थापन आयोजना कार्यालयको गुर्भाकोट सुर्खेतमा उद्घाटन गर्दै कार्यवाहक प्रधानमन्त्री समेतको जिम्मेवारीमा रहेका खड्काले राष्ट्रिय गौरवको भेरी बबई डाइभर्सन बहुउद्देश्यीय आयोजना, प्रभावित क्षेत्रका जनताका लागि सिँचाइ, विद्युतीकरण, सडक पूर्वाधार लगायत सामाजिक सेवा पुर्याउने उद्देश्यले सरकारले भेरी किनारमा नयाँ कार्यालय स्थापना गरेको बताए। डोल्पा, जाजरकोट, रुकुम, सल्यान र सुर्खेत जिल्लाका भेरी नदीसँग जोडिएका पालिकामा सडक, विद्युतीकरण, सिँचाइ लगायत सामाजिक सेवाका कार्य गर्ने उद्देश्यले नयाँ कार्यालय स्थापना गरिएको हो। मन्त्री खड्काले आयोजनालाई तीव्रताका साथ अघि बढाउन निर्देशन समेत दिएका छन्।
यहाँको स्रोत र साधनको यथोचित उपयोग गर्दै तुलनात्मक रूपमा हाम्रो मुलुकका 7 प्रदेशमध्ये सबैभन्दा विकसित, सबैभन्दा सम्मानित, सबैभन्दा बढी आर्थिक तरिकाले विकास निर्माण तरिकाले अग्रपङ्क्तिमा पुगेको प्रदेश बनाउने हामी सबैको साझा लक्ष्य छ, सबै राजनीतिक दलहरूको लक्ष्य छ। त्यो लक्ष्यमा हामी हाम्रा राष्ट्रका हाम्रा अगुवा नेताहरू, सबै पार्टीका शीर्ष अध्यक्षहरू, सम्माननीय प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीजीहरू लगायत सबैको सहयोग, सद्भाव र कर्णालीप्रति उहाँको ध्यान केन्द्रित गर्दै हामी त्यो परिस्थितिको समुचित उपयोग गर्न चाहन्छौँ।
सुरुमा 125 किलोमिटर क्षेत्रमा काम गर्ने गरेर सुरु गरिएको भए पनि अहिले स्थापना गरिएको कार्यालयले डोल्पादेखि सुर्खेतसम्म काम गर्ने भएको छ। मन्त्री खड्काले अर्थतन्त्रलाई चलायमान बनाउन विभिन्न कार्यक्रमहरू सरकारले सञ्चालन गरिरहेको बताउँदै वर्तमान सरकारले विगतको तुलनामा नयाँ आयोजनामा पर्याप्त बजेट विनियोजन गरेको दावी पनि गरेको छ। आगामी दिनमा कर्णालीको समृद्धिका लागि सरकारले थप पहल गर्ने दावी गर्दै कर्णालीलाई बजेट विनियोजनमा पहिलो प्राथमिकता दिएको समेत उनको भनाइ थियो। विश्वमुटु दिवसको पूर्व सन्ध्यामा नेपाल हृदय रोग निवारण प्रतिष्ठानको सचेतनामूलक गोष्ठी आयोजना गरिएको छ। प्रतिष्ठानको केन्द्रीय कार्यालय पुलचोकमा आयोजित मन लगाऊ आफ्नो मुटु बचाऊ भन्ने नारासहित आयोजित कार्यक्रममा मुटुलाई स्वस्थ कसरी बनाउने भन्ने बारे छलफल गरिएको थियो।
रुमेटिक हार्ट डिजिजबाट पनि बढाउने, बचाउनको लागि सहयोग गर्ने। त्यस पछाडि हामी अरू मुटु रोगीहरूलाई पनि जनचेतना अभिवृद्धि गरेर रोग लागिसकेपछि पनि ट्रिटमेन्ट पछाडि उनीहरूले जीवनयापन कसरी, जीवनशैली परिवर्तन गर्नुपर्छ होइन, कसरी मुटु बच्छ भन्ने कार्यक्रमहरू चाहिँ हामी चलाइराखेका छौँ। यही नै हाम्रो मुख्य काम हो।
कार्यक्रममा विभिन्न विज्ञहरूले नेपालको स्वास्थ्य प्रणाली, नागरिक तहमा रहेको सचेतना र मुटुको बचावट कसरी गर्न सकिन्छ भन्ने बारे छलफल भएको थियो। साथै हृदयरोग निवारण प्रतिष्ठानको गतिविधि तथा भावी योजनाको बारेमा समेत जानकारी गराइएको थियो। नेपालमा मुटु रोगको विषयमा काम गर्दै आएको अग्रणी संस्थाको रूपमा रहेको हृदय निवारण प्रतिष्ठानले आफ्ना शाखा कार्यालय मार्फत पनि देशैभर मुटु रोग सम्बन्धी विभिन्न सचेतनामूलक र उपचारात्मक कार्य गर्दै आएको जानकारी गराइएको छ। हवाई उडान सुरक्षामा हेलचक्राई गरेको भन्दै नेपाल नागरिक उड्डयन प्राधिकरणले दुई वायुसेवा कम्पनीका 3 हेलिकप्टरलाई उडानमा प्रतिबन्ध लगाएको छ। प्राधिकरणले भिजुअल फ्लाइट रुल VFR उडान सुरक्षा नियमको गम्भीर उल्लङ्घन गरेको भन्दै फिस्टेल एयरका 2 र श्री एयरको 1 हेलिकप्टरलाई उडानमा अनिश्चितकालीन प्रतिबन्ध लगाएको हो। प्राधिकरणले जारी गरेको सूचना अनुसार यी दुई वायुसेवाको उडानमा भएको कमी कमजोरीको थप अध्ययन गर्नुपर्ने भएको छ। यी दुवै वायुसेवाका 3 हेलिकप्टरमाथि थप अध्ययन गर्नुपर्ने भएकाले ग्राउन्डेड गरिएको प्राधिकरणको सूचना अधिकारी ज्ञानेन्द्र भुलले ग्यालेक्सी टेलिभिजनलाई बताएका छन्। 1.5 महिना अघिको घटनालाई लिएर अहिले प्रतिबन्ध लगाउनुले आतंक सृजना गरेको वायुसेवा कम्पनीहरूले असन्तुष्ट व्यक्त गरेका छन्। उनीहरूले सामूहिक रूपमा आधिकारिक भनाई सार्वजनिक गर्ने तयारी पनि गरेका छन्। आज विश्व रेबिज विरुद्धको दिवस नेपालमा पनि विभिन्न जनचेतनामूलक कार्यक्रम गरी मनाइँदैछ। रेबिज रोकथाम र यस रोग विरुद्धमा भइरहेको प्रगतिको जागरुकताका लागि हरेक वर्ष सेप्टेम्बर 28मा विश्व रेबिज दिवसको रूपमा मनाउने गरिन्छ। यस वर्षको नारा सबैका लागि एक, सबैका लागि एकै स्वास्थ्य तय गरिएको छ। यसले स्वास्थ्य केही चुनिएका व्यक्तिका लागि मात्र होइन, सबैका लागि हो भन्ने कुरा स्पष्ट पारेको छ। यो दिवस लुइस पास्चरको मृत्युको वार्षिकोत्सवका रूपमा मनाइने गरिन्छ। फ्रान्सेली वैज्ञानिक लुइसले रेबिज विरुद्धको पहिलो खोप विकास गरेका थिए। यस दिवसको उद्देश्य रेबिज विरुद्धको लडाईँमा सबै समूह, संगठन र सरकारवालालाई एकजुट गराउने हो। ग्लोबल एलायन्स फर रेबिज कन्ट्रोलले सन् 2007 देखि विश्व रेबिज विरुद्धको दिवसको रूपमा मनाउन थालेको थियो। नेपालले सन् 2030 सम्म रेबिजलाई शून्यमा झार्ने लक्ष्य लिएको छ, तर रेबिज चुनौती बन्दै गएको चिकित्सकहरू बताउँछन्। अझै पनि 99% रेबिज कुकुरको टोकाइबाट हुने गरेको छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको गत आर्थिक वर्ष 2079-80 को तथ्याङ्क अनुसार 75,562 जना कुकुर र 9,921 जना अन्य जनावरको टोकाइबाट बिरामी भएका थिए। रेबिज एक घातक भाइरल संक्रमण हो। यसलाई न्युरोट्रोपिक भाइरस भनिन्छ, जुन छाडा कुकुर, स्याल, चमेरो, न्याउरी मुसो, बाघ, चितुवा, मुसा, बिरालो जस्ता संक्रमित जनावरको टोकाइबाट सर्ने गर्छ। छाडा कुकुरको संख्या बढ्दा उता बर्दियामा कुकुरको टोकाइबाट हुने घटना बढेका छन्। छाडा कुकुरको नियन्त्रणमा प्रभावकारी कदम चाल्न नसक्दा ठूलो संख्यामा बर्दियावासी पीडित हुन थालेका छन्। रेबिज विरुद्धको दिवस मनाइरहँदा बर्दियामा केही स्थानीय तहले यसतर्फ आफ्नो ध्यान बढाउन थालेका छन्।
बर्दियामा छाडा कुकुरको उचित व्यवस्थापन हुन नसकेको अवस्था छ। आर्थिक वर्ष 2077-78मा 1279 जना, 78-79मा 1575 जना, 79-80मा 2090 जनालाई बर्दियामा कुकुरले टोकेका घटना भएको जिल्ला जनस्वास्थ्य कार्यालय बर्दियाले जनाएको छ। पछिल्लो समयमा पशु कार्यालयहरूमा रेबिजको भ्याक्सिन र अस्पतालहरूमा रेबिजको सुई नियमित रूपमा उपलब्ध हुन नसकेको अवस्था छ, जसको कारण स्थानीय बासिन्दाहरू बर्दियाभन्दा बाहिरको सरकारी एवं निजी अस्पतालमा जान बाध्य छन्। यद्यपि बर्दियाका 8 पालिका मध्ये केही पालिकामा भ्याक्सिन लगाउने गरिए तापनि नियमित र पर्याप्त भने छैन। पछिल्लो समयमा बर्दियामा कुकुरको टोकाइमा वृद्धि हुँदै गएको अवस्थामा राजापुर नगरपालिकाले रेबिज रोगको सुरुवात बिन्दु कुकुर बिरालोलाई नै 100% रेबिज विरुद्धको भ्याक्सिन लगाउन थालेको छ।
यो रेबिज चाहिँ लाग्ने भनेको अब विशेष गरी कुकुरको टोकाइले गर्दा नै लाग्छ 99%। मुख्यतया कुकुरको टोकाइ नै धेरै हुने भएकोले र अन्य चाहिँ स्याल, ब्वाँसो, बिरालो, अब विदेशतिर चाहिँ चमेराको टोकाइले पनि यो रेबिज रोग सर्ने गर्दछ। अब यो रेबिज रोग जुन टोकिसकेपछि कुकुरले र अन्य जनावरले टोकिसकेपछि चाहिँ यसको प्राथमिक उपचार चाहिँ साबुन पानीले सफा गर्ने, घाउलाई सफा गर्ने र सक्दो चाँडो चाहिँ रेबिजको विरुद्धको खोप लगाउनु नै यसको जुन विरुद्ध यसको सबैभन्दा उत्तम उपचार हो।
यता बौला वा शङ्कास्पद कुकुर वा जनावरले टोकेको खण्डमा तुरुन्तै साबुन पानी वा सफा पानीले टोकेको भागमा 10 मिनटसम्म राम्ररी सफा गरी घाउमा डिटोल झोल लगाउनु पर्ने चिकित्सकको सुझाव छ। यस्तै रोग सार्ने जनावरहरूलाई नै बेलैमा खोप लगाएपछि भोलिका दिनमा ती जनावरहरूले कदम कदाचित कसैलाई टोकिहालेमा पनि आत्तिनु नपर्ने पशु चिकित्सक बताउँछन्।
रेबिज एकचोटि लागिसकेपछि चाहिँ 100% यसको फ्याटालिटी हुन्छ। त्यही भएर प्रिकसन्स भनेको यसको चाहिँ भ्याक्सिन नै हो। एउटा रोकथामको उपाय भनेको भ्याक्सिन नै हो। त्यही भएर हामीले चाहिँ डग क्याटहरूलाई चाहिँ के घरपालुवा जनावरलाई चाहिँ के गर्नुपर्छ भन्दा यो रोगबाट बचाउनलाई चाहिँ हाम्रो पशु सेवा शाखाबाट चाहिँ निःशुल्क रेबिज भ्याक्सिन चाहिँ लगाइन्छ होइन। हो त्यो चाहिँ हामीले तिनीहरूलाई भ्याक्सिन एकचोटि पहिलोचोटि चाहिँ 3 महिना कटिसकेपछि चाहिँ भ्याक्सिन लगाएर बुस्टर डोजहरू दिएर एनुअली चाहिँ रिपिट गरेर चाहिँ यो रोगबाट चाहिँ तिनीहरूलाई बचाउन सकिन्छ। यो रोग भनेको चाहिँ भाइरसले गर्दा लाग्ने हो।
रेबिज रोगलाई नियन्त्रण गर्ने हो भने रेबिज विरुद्धको भ्याक्सिन नियमित रूपमा पशु कार्यालयलाई उपलब्ध गराउनु पर्ने पनि पशु चिकित्सकहरूको भनाइ छ। यस्तै प्रत्येक घरमा पालिएको कुकुर बिरालोलाई रेबिज विरुद्धको भ्याक्सिन लगाउनु पर्ने बाध्यकारी नीति पनि ल्याउनु पर्ने देखिन्छ। ग्यालेक्सी फोकेका लागि बर्दियाबाट ऋषिराम वाग्लेको रिपोर्ट।
हामी ग्यालेक्सी प्रदेश न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। आज इन्द्रजात्रा, वर्षा र सहकालका देवता इन्द्रको पूजा आराधना गरी मनाइँदै राष्ट्रपतिले गरे गणेश, भैरव र कुमारीको रथयात्रा अवलोकन। एमाले बागमती प्रदेशको नयाँ नेतृत्व चयनका लागि आज हुने भनिएको मतदान भोलि मात्रै हुने, नेताहरूबीच सहमतिको प्रयास जारी। निवर्तमान अध्यक्ष पाण्डेले लिए उम्मेदवारी फिर्ता। चिकित्सकमाथि भएका आक्रमण र विरोधमा जारी आन्दोलनप्रति मानवअधिकार आयोगको गम्भीर ध्यानाकर्षण। आफूहरूको मागमा सरकार संवेदनशील नभएको चिकित्सकको गुनासो। र फल्ने समयमा धानमा किरा लाग्दा दाङका किसानहरू मर्कामा, औषधि छर्कँदा समेत नियन्त्रण नभएको गुनासो। समयमै रोग नियन्त्रण गर्न नसके उत्पादनमा ह्रास आउने चिन्ता। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्युज our लिएर आउनेछौँ। नमस्ते।